सरकारले एकै वर्षमा 234वटा ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेको छ। गत आर्थिक वर्ष 2080-81मा सरकारले यसअघिको आर्थिक वर्ष 2079-80 को भन्दा 72वटा बढी 234वटा ठेकेदार कम्पनीलाई कारबाही गर्दै कालो सूचीमा राखेको हो। सरकारले कालो सूचीका लागि निर्धारित अवधिमा नयाँ ठेक्काहरूमा भाग नै लिन नपाउने गरी यस्तो सूचीमा राख्ने गरेको छ। 2079-80मा पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले नयाँ रेकर्ड कायम गर्दै 162वटा ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेको तथ्याङ्क छ।
एकै वर्षमा 234वटा ठेकदार कम्पनी कालो सूचीमा परेको रेकर्डले नेपालमा निर्माण प्रगतिको दयनीय अवस्था छर्लङ्ग हुन्छ। गत आर्थिक वर्षमा अहिलेसम्मकै सबैभन्दा धेरै बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवाप्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीहरू कालो सूचीमा परेका हुन्। आर्थिक वर्ष 2064-65 यता नेपालमा 844वटा ठेकेदारहरू कालो सूचीमा परिसकेका छन्। ठेक्का परेपछि सम्झौता नै गर्न नआउने र सम्झौता अनुसार काम नगर्ने ठेकेदारहरूलाई सम्बन्धित सार्वजनिक निकायको सिफारिसमा कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा परेको अवधिभरि कम्पनीले नयाँ ठेक्कामा भाग लिन नपाउने भएकाले यो नै ठेकेदारका लागि दिइने सबैभन्दा ठूलो सजायको रूपमा लिइन्छ। तर यो संख्याको बढ्दो क्रमले नेपालमा निर्माणका कामको कहाली लाग्दो अवस्थालाई चित्रण गरेको छ। पछिल्ला वर्षमा कम रकम कबुल गरेर ठेक्का हात पार्न खोज्ने र ठेक्का परेपछि अल्पत्र छाडेर हिँड्ने क्रम बढेको छ। काम समयमै नगर्ने, अल्पत्र छाड्ने, ठेक्का परेपछि खरिद सम्झौता गर्न नआउने, सम्झौतामा शर्त पालना नगर्नेहरू सम्बन्धित निकायको सिफारिसमा कालो सूचीमा परेको सार्वजनिक खरिद अनुगमन कार्यालयको भनाइ छ। ठेकदारले आचरण विपरीत काम गरेमा, खरिद सम्झौता कार्यान्वयन गर्दा त्रुटि गरेमा, खरिद सम्झौतामा भाग लिन अयोग्य ठहरिने, कुनै फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा, योग्यता ढाँटेर वा झुक्क्याएर सम्झौता गरेमा कार्यालयले 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्ने गरेको छ। पछिल्ला दिनमा मात्रै सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 दर्जन ठेकदार कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। तर निर्माण कार्य किन चुस्तो हुन सकेको छैन, मूल प्रश्न भएको छ। अब त कम्पनीहरूले कालो सूचीमा पर्नबाट जोगिने प्रयास समेत गर्न छाडेको जस्तो देखिन्छ। पछिल्लो समय निर्माण क्षेत्र आर्थिक शिथिलताको शिकार बनेको छ। यसकारण पनि कतिपय निर्माण कम्पनी टाँट पल्टेका छन्। सरकारले कामको भुक्तानी समेत समयमै नदिँदा कतिपय कम्पनीहरू पीडित छन्। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार गत आर्थिक वर्ष 22 अर्ब दायित्व सरकारले भुक्तानी गरेको छैन। एउटा परियोजनाबाट भुक्तानी नपाउँदा अर्काका लागि आर्थिक अभाव हुने र काम रोकिएको निर्माण व्यवसायीहरूको दावी छ। इन्धन र निर्माण सामग्रीको मूल्य बढ्दा समेत सरकारले मूल्य समायोजन नगरेपछि पुँजी अभावले धेरै ठेक्का तोडिएको व्यवसायीहरूको गुनासो छ। जे भए पनि निर्माण क्षेत्रमा विकृति रहेको स्पष्ट देखिन्छ। सरकारले वर्षेनी धेरै कम्पनीलाई कालो सूचीमा राखिन्छ, तर उपलब्धि भने शून्य जस्तै छ। कम्पनीलाई कालो सूचीमा राखिन्छ, तर ठेकेदारलाई कुनै कारवाही नगरी उन्मुक्ति दिइन्छ। उनीहरू नयाँ कम्पनी खोलेर धमाधम ठेक्का लिन्छन्। विकृतिको यो एउटा पाटो हो भने सरकारले बारम्बार आश्वासन दिइरहे पनि निर्माण व्यवसायले काम सकिएको पैसा पाउन सकेका छैनन्। यो अर्को पक्ष हो। आर्थिक चलायमानको सरकारी नारा पूरा गर्न सेयर बजार मात्र उकासिएर हुँदैन। निर्माण क्षेत्र चुस्त दुरुस्त र तीव्र रफ्तारमा चल्नुपर्छ। यो कुराको हेक्का त सरकारलाई राम्रोसँगै होला नि।